के भन्नै पर्ने अब।
साँच्चीकै यो नेपालको अवस्थालाई कसरी विकसित दिन सकिन्छ भनेर एउटा स्पष्ट रोडम्यापसहित हामी उत्रेका हौँ। कागजमा मात्र लेख्ने, संविधान बनाएका छौँ उत्कृष्ट मात्र भन्ने विषयहरू होइन कि त्यसमा भएको औचित्यपूर्ण तपाईँको कार्यान्वयन पक्ष चाहिँ हेर्नुपर्छ भन्ने हो। हामीले चाहिँ प्र्याक्टिकल एस्पेक्टमा पनि इभिडेन्स बेस्ड भएर साइन्टिफिक डेटाको आधारमा, रिसर्चको आधारमा कस्तो खालको बाँध नेपालमा जरुरत छ र कस्तो खालको आर्थिक कसरी चाहिँ राम्रो गर्न सकिन्छ, सुशासन ल्याउन सकिन्छ भन्नेमा हामी केन्द्रित भएर हाम्रो पार्टीको एजेन्डा त त्यसरी तय गरेर अगाडि बढेका छौँ। हाम्रो पार्टीको नाम नै अब समुन्नत नेपाल हो र यसमा चाहिँ प्र्याग्मेटिक प्रस्परिजम भन्ने समुन्नतवादलाई हामीले अँगालेका छौँ। अन्य पार्टीहरूलाई पनि यसमा आबद्ध हुन सक्ने खालको एउटा चाहिँ परिवेश छ र राज्यको मूल प्रवाहमा चाहिँ उहाँहरूलाई सुरुदेखि नै त्यो एउटा चाहिँ नि इक्वालिटीको आधारमा चाहिँ उहाँहरूलाई अवसरहरू पनि दिनुपर्छ भन्ने खालको चाहिँ पार्टीको सोच छ। अब यी नै कुराहरू छन्। अब यो यावत हामीले चाहिँ नि वेबसाइटमा पनि सार्वजनिक गरेका छौँ र हाम्रो मूलभूत चाहिँ के छ भने आम नेपालीको भावनालाई प्रतिनिधित्व हुने र जेनजेड मुभमेन्ट पछि उहाँहरूले राख्नुभएको पवित्र उद्देश्यका साथ जुन मुभमेन्ट भयो त्यो चाहिँ नि उहाँहरूको मागहरूलाई पनि संस्थागत गर्ने गरेर प्रायोरिटाइज र प्रायोरिटीमा प्राथमिकतामा राखेर हामी चाहिँ अगाडि बढेका छौँ।